ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिन, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिन। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै।
पूर्व राजालाई जो उनले निर्णय लिए, कतै यो राजालाई हिरो बनाउने योजना त होइन। उनले सिंहदरबारमा आगा लाउँछु जो भनिरहेछन्, टुकुचामा गाड्छु भनेर पछिल्लो चरण भने नि, पूर्व राजालाई किन हिरो बनाउने?
हो हो
पूर्व राजा जति पूर्व राजामाथि आरोप छ नि अहिले, दरो हत्याकाण्डको आरोप उनीमाथि छ, आम जनताको आरोप त्यो छ।
हो।
मरिकाटे जतिले स्पष्टीकरण दिइन् उनीहरूले 2058 जेठ 19 पछि स्पष्टीकरण दिएको दिएछन्, अहिलेसम्म चिर्न सकेका छैनन्। नेपाली जनताले चाहिँ पत्याउने कुरा छैन यो। अबको दिशा भनेको नेपाली जनताको वास्तविक आन्दोलन उठ्नुपर्छ। अब चाहिँ एउटा फाइनल,
फेरि आन्दोलन गर्ने, फेरि त्यही 17,000 मार्नतिर जाने, अस्थिरतातिर जाने।
म त होइन मार्ने कुरा होइन, युद्ध होइन, नेपाललाई बनाउने कुरा रह्यो नि त।
व्याख्या विश्लेषण
हो, जनताको शासक कार्यकारी प्रत्यक्ष निर्वाचित चाहिन्छ
राष्ट्रपति या प्रधानमन्त्री।
प्रधानमन्त्री। किन बालेन एउटा रहस्यात्मक पात्र छन्, उनी मिडियामा धेरै बोल्दैनन्। उनीहरूलाई जुन तरिकाले जिताएर ल्याइएको छ, उनको चाहिँ त्यो कार्य चरित्र हेर्दाखेरि उनी पनि पश्चिमा शैलीको देखिन्छ होइन। मैले त पटक पटक भनेको छु, उनी गगन थापाको चाहिँ अन्डर कभरका मान्छे भनेर मैले बुझिरहेको छु। विशेष गरी नेपालको आवश्यकता भनेको गरिब सर्वहारा वर्गलाई पहिला माथि ल्याउनु पर्यो क्या। अस्तिको 15 गतेको घटना जुन हामीले अराजकपूर्ण देख्यौँ, अब यसको डिजाइनर को होला, सबभन्दा जिज्ञासा त्यहाँ रह्यो।
हो, अहिले जो कमान्डर भनेका दुर्गा प्रसाईको कुरा गरौँ, बेला बेला भारत जानुहुन्छ, भारतसँग उहाँको भित्री कूटनीतिक छलफल भइरहेका छ। जो हामीले उहाँले जुन राजा ल्याउने भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँ हाम्रै छिमेकी देशका युपी बिहारका चिफ मिनिस्टर आदित्यनाथ योगीसँग पटक पटक भेटेको, संवाद गरेको फोटोहरू सामाजिक सञ्जालमा आइरहेका छन्। राजावादीले पनि नयाँ शक्ति निर्माण गरेर राजा नै ल्याउने भनिरहेको छ। त्यो सम्भव छ नेपालमा?
होइन, सम्भव भन्दा पनि यस्तो भयो, दुर्गा प्रसाईको हकमा हामीले धेरै भनिनु पर्दैन। उनी दक्षिणका चाहिँ उनी नेपालमा पहिला आपराधिक घटना घटाउनको लागि कन्ट्याक्ट क्लियर प्रयोग गर्थे, जसले पनि गरिरह होइन। हामी सबैले बुझ्ने भाषा सुपारी दिएर काम लाउँथे। दुर्गा प्रसाई राजनीतिक आवरणमा दक्षिणको सुपारी लिएर आएका छन्, उनको बारेमा धेरै टिप्पणी नगरौँ। अब राजावादी आन्दोलन के हो भन्दा यिनीहरूले देश र जनताको विकास गर्छु, समस्या समाधान गर्छु जो बाहिर भनिरहेका छन्। के अस्ति त्यो अर्काको चाहिँ एउटा आम सर्वसाधारण नेपाली नागरिकको घर जलाउनु, एउटा मिडिया उनीहरूकै आन्दोलनलाई चाहिँ बल पुग्ने गरी रिपोर्टिङ गरिएको पत्रकारमाथि अब आज अपुष्टै छ, पुष्टि होला, गोली लागेको कुरा छ होइन सुरेश रजकमाथि।
हो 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 हो। केही अनलाइन खबरले छाप्न भ्याएको छ आज।
त्यो भनेको के नेपाललाई न्याय दिने आन्दोलन हो राजावादीहरूको? जडीबुटी जहाँ उद्योग धन्दा कल कारखाना हामीले नयाँ खोल्नुपर्ने छ, हामीले पुराना भएका उद्योग धन्दा कल कारखाना सिद्धियो भनिरहँदा जडीबुटी प्रशोधन केन्द्रमा जति थियो के त्यो आगो लाउनु भन्यो कि राजनीतिक आन्दोलन हुन्छ?
आगजानी गरियो, क्षति रह्यो।
त्यो देश र जनताले न्याय दिने आन्दोलन त्यस्तो हुन्छ? यदि आन्दोलन हुन्थ्यो भने ठिक छ, उनीहरूले चाहेको शासकीय व्यवस्था ल्याउनको लागि अवरोधकर्ता त यही संविधानका जारी पक्ष काङ्ग्रेस एमाले माओवादी होला नि त।
हो।
काङ्ग्रेस एमाले माओवादीका विरुद्ध उनीहरूले राजनीतिक आन्दोलन गर्थे होला नि त। उदाहरणको लागि माओवादीले 2052 फागुन 1 गते जनविद्रोह गर्दाखेरि के गर्यो? उनीहरूका दुश्मन यी संसदीय व्यवस्थाका स्टेक होल्डर भनेर चाहिँ आफ्नो क्षमतामा गाउँ गाउँमा कारवाही गर्यो। पहिला राज्यको सहयोगी भनेर प्रहरीहरूमाथि कारवाही गर्यो होइन, बिस्तारै सेनासम्म उसले आक्रमण गर्यो। त्यो राजनीतिक आन्दोलन थियो। अब अहिले राजावादीहरूले चाहिँ घरमा आगो लाउनु सट्टा, जडीबुटी प्रशोधन केन्द्रमा आगो लाउनु सट्टा यिनीहरूको चाहिँ मेन टार्गेट त अझै देखिन्थ्यो के एयरपोर्टको चाहिँ आयल निगममा आगो लाउने जस्तो पनि देखिन्थ्यो यिनीहरू। तब नेकपा यसको चाहिँ कार्यालयमा आगो लाउनु सट्टा, त्यो तोडफोड गर्नुको सट्टा नेतृत्वहरूमाथिको आन्दोलन हुन्थ्यो नि त, यिनीहरूको नेतृत्वहरूको घर घेराउ गर्न सक्थे। त्यसकारण यो राजावादी आवरणमा देखेकाहरू के त यहाँ पुरै नेपाललाई आगो लाउने गरी चाहिँ यिनीहरू तयार भएर आए। यो भनेको चाहिँ दक्षिण के भयो त, यो घाइते बाघ जस्तो को रूपमा म नेपालमा ऊ प्रवेश भएको देख्छु म। घाइते बाघ किन?
नेपाललाई अहिलेबाट होइन, 2007 साल पछिबाट नै उसले भुटानीकरण हुँदै सिक्किमीकरण गर्ने नीतिमा अगाडि बढ्दै थियो। उसले सारा इन्भेस्ट गर्यो, तैपनि नेपाल त्यो भएन, होइन, भएन नि, बच्यो नि। अहिलेको बुर्जुवाई नेपाल भयो भने बच्यो। त्यसकारण नेपालले आफूलाई सार्वस्वतन्त्र राख्नको लागि जति प्रयत्न गर्यो त्यसको सजाय स्वरूप अब उसले के गर्यो, नेपालमा हिंसात्मक आन्दोलनको चाहिँ स्वरूप प्रवेश गरायो अहिले। त्यसकारण यो विदेशी शक्तिभन्दा नि दक्षिण पश्चिमको शक्ति अहिले चाहिँ नेपालमा आगो लाउने गरी प्रवेश गरेको हुनाले यो देश र जनताको लागि यो आन्दोलन होइन। यसमा पूर्व राजा ज्ञानेन्द्रले बोल्नुपर्छ यो विषयमा, उहाँले निर्देशन दिएको हो कि होइन, उहाँको योजनामा हो कि होइन। हामीले चाहिँ यो मामिलामा सबभन्दा बढी उनीहरूले राजा ल्याउने भनेर चाहिँ आन्दोलन गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले चाहिँ मेरो राज संस्था ल्याउनको लागि अथवा हाम्रो राज संस्था ल्याउनको लागि आन्दोलनमा होमिनिस भनेर अहिलेसम्म औपचारिक रूपमा पूर्व राजाले बोलेको अवस्था छैन। पूर्व राजा स्वयंले राज्यको सेवा सुविधा पाइरहनु भएको छ अहिलेसम्म, होइन। त्यसकारण यो मामिलामा अस्तिको 15 गतेको चाहिँ घटनाको मामिलामा नेपालमा जो आगो बाल्ने गरी जो घटनाक्रमहरू विकास गरिएको छ, यो विध्वंसात्मक आन्दोलन भनिएको छ।
हो,
यसलाई आन्दोलन होइन, यो विध्वंसकारी, यो आतङ्ककारी चरित्र।
सरी
2061 भदौ 16 गतेको जस्तो इराकमा 12 जना मारिसकेपछिको चाहिँ जुन विद्रोह, त्यही स्वरूपमा किन त भन्दा यो विषयमा पूर्व राजाले चाहिँ विज्ञप्ति निकालेर स्पष्ट नेपाली जनतालाई चाहिँ उहाँले बताउनुपर्छ।
बोल्नु पर्यो।
होइन भने अघि मैले भने जस्तो नेपाली जनताको नयाँ आन्दोलन अब सुरुवात हुन्छ। त्यो आन्दोलनले चाहिँ देश विरुद्धका दुश्मनहरू जसले देशलाई आगो लाउने कोसिस गरेका छन् तिनीहरूलाई निमेटान्न पार्नुपर्छ।
अस्ति 15 गते तिनकुनेमा भएको जुन क्षति भयो त्यहाँको वातावरणीय प्रभाव होइन, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले किटान गरेर नै पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7,93,000 को जरिवाना गराएको छ कि मेयर बालेन्द्र शाहले।
हो।
पूर्व राजा ज्ञानेन्द्रलाई नै त्यसको जस लिनुपर्छ, दोष लिनुपर्छ भन्ने आशय त त्यहाँबाट पनि बुझिन्छ नि त होइन।
अब महानगरपालिकाको अनि यो महानगरपालिकाको निर्णयमा मेरो चाहिँ अहिले रिजर्भेसन छ।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो कुन डिजाइनबाट आएको छ, यसको अर्को एउटा फ्याक्टर पनि हुनसक्छ। किन बालेन एउटा रहस्यात्मक पात्र छन्, उनी मिडियामा धेरै बोल्दैनन्। उनीहरूलाई जुन तरिकाले जिताएर ल्याइएको छ उनको चाहिँ त्यो कार्य चरित्र हेर्दाखेरि उनी पनि पश्चिमा शैलीको देखिन्छ, होइन। मैले त पटक पटक भनेको छु उनी गगन थापाको चाहिँ अन्डर कभरका मान्छे भनेर मैले बुझिरहेको छु। विशेष गरी नेपालको आवश्यकता भनेको गरिब सर्वहारा वर्गलाई पहिला माथि ल्याउनु पर्यो क्या। उनी सहरमा गरिब केही काम गर्छु र आफ्ना छोराछोरीलाई कम्तीमा पनि राम्रो शिक्षाको वातावरण सहरमै भएको हुनाले आफ्नो बच्चाको भविष्यको लागि काठमाडौँमा आएर जो सङ्घर्ष गरेर पेटीमै अब दुई घोगा मकै बेचेर खानुपर्ने स्थिति हो नि त, गरिबको स्थिति। यो चाहनाले होइन नि, बाध्यताले हो नि। त्यो काम गर्छु भन्नेकोलाई देखिसक्दैनन् बालेन। त्यस कारण ती बालेनले होइन, मैले तपाईँले यही कुरा जोड्दैछु कि सुन्नु न, यो विश्लेषण गर्नुपर्छ, न त बुझिँदैन।
होइन, जुन कदम उठाउनु भयो नि बालेन्द्र शाहले,
पूर्व राजालाई जो उनले निर्णय लिए, कतै यो राजालाई हिरो बनाउने योजना त होइन। उनले सिंहदरबारमा आगा लाउँछु जो भनिरहेछन्, टुकुचामा गाड्छु भनेर पछिल्लो चरण भने नि, पूर्व राजालाई किन हिरो बनाउने?
हो हो
पूर्व राजा जति पूर्व राजामाथि आरोप छ नि अहिले, दर हत्याकाण्डको आरोप उनीमाथि छ, आम जनताको आरोप त्यो छ।
हो
मरिकाटे जतिले स्पष्टीकरण दिइन् उनीहरूले 2058 जेठ 19 पछि स्पष्टीकरण दिएको दिएछन्, अहिलेसम्म चिर्न सकेका छैनन्। नेपाली जनताले चाहिँ पत्याउने कुरा छैन यो।
हो,
त्यस्ता राजालाई दुधले नुहाउने कोसिस पो हो कि यिनलाई? अब यो अस्तिको 15 गतेको घटना, यो घटनाबाट त लेपन लाउनु पर्यो, यो घटनाको नैतिक जिम्मेवारी पूर्व राजाले लिनु पर्यो, स्पष्टीकरण दिनु पर्यो भन्नुको कारण त्यहाँ हो नि। त्यसकारण बालेनको द्वैत चरित्र, या त उनले साँच्चै हामीले भनेको जस्तो
होइन, अहिलेको राज्य व्यवस्थाले, अहिलेको सरकारले च्यालेन्ज गर्न नसकेको च्यालेन्ज चाहिँ काठमाडौँ महानगरपालिकाले पूर्व राजालाई गरेको भन्ने बुझिन्छ नि, जुन उहाँले फाइन काट्नुभयो
होइन, बुझिएको कुरा नगरौँ, विश्लेषण गरौँ हामीले। के थाहा भोलि ज्ञानेन्द्रलाई दुधले नुहाउनको लागि यस्तो गरे होइन होला भन्न सकिन्छ त? त्यसो भए म त सक्दिनँ। ज्ञानेन्द्रलाई भोलि ज्ञानेन्द्रको नामबाट चाहिँ 8 लाख रुपियाँ पैसा तिरे, ठिक छ होइन, 7,83,000 कति एराउन्ड 8 लाख भनौँ तिरे, ज्ञानेन्द्र इमान्दार रहेछन् भनेर चाहिँ
7,93,000 अराउन्ड हो।
चोख्याउने काम।
अनि भोलि चोख्यायो भने अनि ज्ञानेन्द्रको नाममा यी दलका गैर जिम्मेवार मान्छेभन्दा यी ठिक भनेर चाहिँ भोलि माहौल बनाउने अवस्था र भोलि एक चरणमा बिस्तारै बिस्तारै अहिले जुन देखिँदैछ दलहरूका विरुद्ध, यो जनताको सार्वभौम अधिकारका विरुद्ध अनि बालेन, रविहरू र पूर्व राजा ज्ञानेन्द्र सहित आन्दोलनको मोर्चा सम्हाल्ने गरी अगाडि बढ्ने पनि त हुन्छ।
अहिले यहाँले रवि लामिछानेको नाम खुलाइरहँदाखेरि केही दिन अगाडि रवि लामिछाने पूर्व गृहमन्त्री भनौँ न, उहाँले get for ready the revolution भन्नुभएको छ कि अहिले राजावादीहरू सल्फलाइरहेका छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि अभिव्यक्ति आएको छैन।
हो।
माननीय रवि लामिछानेको विषयमा अलिकति विश्लेषण गरिदिनु न।
अनि मैले यही कुरा भने क्या, भोलि अहिले त वातावरण बनाइयो आतङ्कित, किनभने दलका नेतृत्वहरू सुध्रिन बाँकी छ, दलका नेताहरूले
राष्ट्रिय स्वतन्त्र पार्टी के अब त्यो लाइनमा जान्छ, पश्चगामी लाइनमा जान्छ
होइन जान्छ जाँदैन मैले भन्दिनँ कि रविलाई किन त्यो जान्छ जाँदैन किन भन्नु।
होइन? तपाईँहरू जति पनि एउटा राजनीतिक विश्लेषकले अलिकति अध्ययन गरेर भनिदिनु न।
रवि लामिछानेहरूको राजनीतिक विश्लेषणको कुरा होइन, म हाम्रो पार्टी नेपालको संयोजक हो, म विश्लेषण होइन।
हो
रविहरू जस्ता मान्छेहरू एउटा प्लानमा लिएर आइएको छ, किन ल्याइयो, यिनको उद्देश्य के हो, नेपाललाई यिनले कसरी निर्माण गर्छ, यिनको खाका के हो, नेपालको अन्तर्विरोध के हो?
होइन, भ्रष्टाचारी व्यक्तिहरूलाई उडेर घुमेर नाकको डाँडी भाँचिने गरी हान्छु भनेर छ नि उहाँले त।
मैले भने यिनका अगाडि बाउ छन् त, नाकका डाँडी भाँचेर आएको मात्र होइन, गोलीले उडाएर आएका यिनका बाउ छैनन्। माओवादी के हो, यिनले बाउ मान्नु पर्दैन त्यो हो भने मुखले भनेको कुरालाई हामीले मानिदिने कि जनयुद्ध गरेर आएको शक्तिलाई मान्नु पर्ने, हामीले मान्नु पर्ने त जनयुद्ध गरेर आएको, हतियार बोकेको, आफू मर्न तयार भएका त्यो त्यत्रा माओवादीमा लागेका साथीहरूको, जो त्यत्रा साथीहरू शहीद हुनुभएको छ, त्यत्रा साथीहरू घाइते अपाङ्ग हुनुभएको छ, उनीहरूलाई मान्नु पर्ने होला नि त। उनीहरू त फिल्डमा चाहिँ नाकको ढाँडी बाँच्छु भनेर यहाँ नाटक गरेको होइन, स्टन्ट गरेको होइन। उनीहरू त अगाडि बम पड्किन्छ, अगाडि चाहिँ एम्बुस छ, म मरे मर्छु तर देशलाई क्रान्ति गरेरै छाड्छु भनेर लागेका साथीहरू हुनुहुन्न। अनि हामीले रविले भनेको कुरालाई पत्याइदिनु पर्ने
होइन, पार्टी खोलेको 3 महिनामा उहाँले त्यत्रो ठुलो सिट ल्याउनु भयो, जनताको लोकप्रियता कमाउनु भयो।
होइन। पार्टी जसले पनि खोल्छ, पार्टी खोल्नु मैले त्यो कुरा भने नेपालले नेपाल
अहिले चौथो दलको रूपमा हुनुहुन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी त है।
होइन, त्यो चौथो दल पहिलो दल यहाँ सबै स्वाहा भएको छ नि। 2015 सालमा नेपाली काङ्ग्रेस दुई तिहाईको दल स्वाहा भएको छ कि यहाँ 46 सालपछिको काङ्ग्रेस र एमाले पार्टी स्वाहा भएको छ कि यहाँ, नदेखा हो र हामीले
62-63मा माओवादी पनि 2/3 थिए,
होइन, दुई तिहाई थिएनन्। जो माओवादी शक्तिले ठुलो आकार लिएको थियो, त्यहाँ कमजोरी माओवादीको कमजोरी नभएको भन्ने कुरा मैले गरिनँ कि कमजोरी भएर त यो अवस्थामा आयो।
ठुलो आकार थियो।
मैले भनेको के हो भने नेपालको अन्तर्विरोधलाई चाहिँ रासोपा पार्टीले लियो कि लिएन?
हो,
नेपालमा अहिलेसम्म सूक्ष्म व्यवस्थापन कुन शक्ति राष्ट्रले, तपाईँहरू जस्तो मिडियाका साथीहरूले त्यत्रो प्रश्न सोध्नुहुन्छ, त्यो रवि लामिछानेहरूलाई सोधिदिनुहोस् न तपाईँहरूले, नेपालको अन्तर्विरोध के हो? भारतको भूमिका नेपालमा पहिला कसरी थियो, अहिले कसरी छ? अमेरिकाको भूमिका नेपालमा पहिला कसरी थियो, अहिले कसरी छ? युरोपको भूमिका पहिला कसरी थियो, अहिले कसरी छ? चीनको भूमिका नेपालमा पहिला कसरी थियो, अहिले कसरी छ? यो संवैधानिक संरचनाले, अहिलेको संरचनाले यो राज्य अगाडि जान सक्छ? नेपाली जनताको चाहिँ गरिबी हट्छ? किसानले तपाईँको चाहिँ आफ्नो आर्थिक सुरक्षा गर्न पाउँछन्? रोजगार सिर्जना हुन्छ? नेपालले कूटनीतिक ब्यालेन्स राख्न सक्छ अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई? यहाँ आदिवासी जनजातिहरू जो पहिलाको चाहिँ राज्यले दमन गरेर राख्यो, शोषण गर्यो, त्यो शोषणका विरुद्ध चाहिँ मुक्ति हुन्छ त? यो रवि लामिछानेको पार्टीको, रासोपा पार्टीको चाहिँ एजेन्डा छ त? अनि उसले मुखले भनेको कुरालाई हामीले विश्लेषण गर्ने गर भन्नुहुन्छ तपाईँ? माओवादी जस्तो स्पष्ट खाका लिएर आएको मान्छे, कम्तीमा माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्था भनेको छ, आदिवासी जनजातिको हक पुगेको छैन स्थापित गर्नुपर्छ भनेको छ, महिलाको अधिकार 50% पुर्याउनु पर्छ भनेको छ उसले, कम्तीमा पनि समावेशी समानुपातिक यो अधिकारलाई बलियो बनाउनु पर्छ भनेको छ। भनेपछि त बरु राजनीतिक रूपमा चाहिँ माओवादीलाई बाउ मानेर गए भइहाल्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको लिङ्ग पहिचान भएन, लेफ्टिस्ट र राइटिस्ट के हो भन्ने कुरा थाहा भएन होइन।
अनि हामीले त्यस्ताहरूको चाहिँ अनि त्यो प्लानमा आएको कलर रिभोल्युसनको लागि आएको अहिलेको घटनाक्रमको भित्री पार्ट के रासोपाका मान्छेहरू छैनन् भनेर हामीले विश्वास गर्न सक्छौँ? हामीलाई मान्छे समात्ने अधिकार दिया भए हामीले तिनीहरूका मान्छे यो यो भनेर अस्तिकै 15 गते समातेर फालिदिन्थ्यौँ, तिनीहरूले को को मान्छे खटाएका थिए भनेर। त्यो अधिकार त हामीलाई छैन। त्यस कारण यसको जवाब हामी अब देशभक्त नेपालीको तर्फबाट हुने सर्वपक्षीय नागरिक सरकार स्थापनाको लागि अब चल्ने आन्दोलनले त्यसको जवाफ दिनेछ। त्यस कारण यहाँ रासोपा पार्टी रवि लामिछानेहरूको कुरा अब धेरै गर्नुपर्छ जस्तो लाग्दैन। या त सुध्रेर
अनि हाम्रो मुलुकमा पार्टी नै पार्टी, आन्दोलन नै आन्दोलन, कति पार्टी बनाइराख्ने भनेको कि,
होइन, पार्टी बनाउने कुरा होइन, पार्टी
कति आन्दोलन, कति रेभुलेसन गर्ने भनेको कि?
होइन, कति पार्टी नल्याउने भएदेखि त हामीले 46 सालको आन्दोलन किन गरेको त नि? पञ्चायती व्यवस्था ठिक थियो त, चुनाव गराएकै थिए। छान्न पऱ्यो नेपाली जनताले आफ्नो नागरिक छान्न पाउने, आफ्नो नेतृत्व छान्न पाउने अधिकार नेपाली जनताको राइट हो नि त्यो। छान्ने क्रममा अहिले हामी पछाडि परेका छौँ। यहाँ घुसपेट गर्ने तरिकाले पहिलाको चाहिँ त्यही शक्ति आएको छ,
संसदीय व्यवस्था फेलर हो अहिलेको,
फेलर हो। संसदीय व्यवस्था मात्र होइन, फेलर हो।
टोटल फेलर हो।
यो संविधानै फेलर हुन्छ क्या, यो संविधानले कामै गर्न सक्दैन।
होइन, संविधान निर्माण गर्नको लागि त 70 वर्ष लाग्यो नि संविधान बनाउन त, यो संविधान निर्माण गर्न। अनि फेरि संविधान निर्माणकै खाका लिएर जनतामा जाने हो भने आजको पार्टी पङ्क्तिलाई जनताले एक्सेप्ट गर्ला, अनुमोदन गर्ला?
त्यही त भने होइन, यो होइन, त्यो विषय अर्को कुरा भयो कि संविधान संशोधन हुँदैन। माओवादीले अस्ति भन्यो त यो संविधानलाई पहिला समीक्षा गर्नु पर्यो भनेन, संविधान फेर्ने कुरा होइन।
दुई तिहाई सरकारको एजेन्डा पनि थियो संविधान संशोधन गर्ने,
त्यसकारण त भने, त्यसकारण संविधान फाल्ने कुरा होइन कि संविधान संशोधन गर्ने कुरा हो, अधिकार स्थापित गर्ने कुरा हो अहिले।
होइन त? आज चर्चा छैन फेरि दुई तिहाई पार्टीको सरकारको।
हो समस्या यही त। काङ्ग्रेस र एमालेको भिजन अघि मैले भनिनँ, लतारेर लिएर आयो माओवादीले, निर्णायक छन् को काङ्ग्रेस र एमाले, विचार र नीति एउटाको, राष्ट्रको मुद्दा एकातिर छ। अनि काङ्ग्रेस र एमाले चाहिँ नेतृत्व गरेर हुने भए त 46 पछि गरिहाल्थ्यो नि त। कसरी हुन्छ यो? आफ्नो बच्चा जन्माउने एउटा बाउले, हुर्काउने अर्कोले हुन्छ? हुनसक्छ यो? अहिले भइरहेको त्यही हो क्या। त्यसकारण
तपाईँको स्पष्ट विचार यसरी बुझ्न सकिन्छ कि संविधान संशोधन गरेर कार्यकारीमा जाउँ, त्यो हो तपाईँको व्याख्या विश्लेषण।
हो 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 जनताको शासक कार्यकारी प्रत्यक्ष निर्वाचित चाहिन्छ,
राष्ट्रपति या प्रधानमन्त्री, प्रधानमन्त्री
प्रधानमन्त्री हो प्रत्यक्ष निर्वाचित हो।
त्यसरी अगाडि बढ्यो भने यो मुलुकमा अरू मुलुकहरूले, तेस्रो दोस्रो मुलुकले खेल्ने भूमिका कम हुन्छ। हुन्छ
उनीहरूले नेपालमा चाहिँ हस्तक्षेप गर्नुपर्ने कारण छैन। हामीले नै पहिला स्पेस दियौँ होइन। यहाँ शक्ति राष्ट्रहरूको आफ्नो कूटनीतिक अभ्यासहरू हुन्छन्, उनीहरूले कूटनीतिक रूपमा काम गर्नुपर्छ। हाम्रो नेपाल पनि संसारभरि नै गएर काम गर्न पाउनुपर्छ होइन।
होइन? भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहेको छ, राज संस्था फर्काउन चाहेको छ। अहिलेसम्म हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भ्रमणको निम्तो दिनुभएको छैन।
होइन, यो भारतको कुरा हामीले किन गर्ने भनेको नेपालको एजेन्डा के हिन्दू राष्ट्र हो कि सनातनी राष्ट्र हो? हाम्रो एजेन्डा चाहिँ हामीले किन नउठाउने? हामी नेपालीहरू, हामी धार्मिक समन्वयात्मक रूपमा जो बाँच्यौँ, हाम्रो किराँत सभ्यता, हाम्रो जनक सभ्यता, हाम्रो बुद्ध सभ्यता हामीले बचाउँदै आएनौँ। हाम्रो मैथिली सभ्यता, काठमाडौँको चाहिँ वज्रयानी सभ्यता अथवा बागमती सभ्यता, हामी प्रकृति पूजक, हामी शैव परम्परावादी, हामी शिव मान्ने हो नि, हामी विष्णु मान्ने होइन, हामी वैष्णवीहरू होइनौँ। अनि हामी सनातनी सभ्यताको मान्छे यहाँ हिन्दू राष्ट्रको कुरा कसले लिएर आयो? के हो यो हिन्दू राष्ट्र भनेको? के हिन्दू राष्ट्रले त्यो दक्षिणले अगाडि बढाएको आरएसएसको एजेन्डाले हाम्रो मुन्दुम संस्कृति बचाउन सक्छ? जनक संस्कृति बचाउन सक्छ? हाम्रो मस्टो परम्परा बचाउन सक्छ? त्यो उनीहरूको हो त्यो कल्चर। त्यसकारण वास्तविक रूपमा नेपाल सनातनी धर्म सापेक्ष राष्ट्र हो। के राजा ल्याउँदैमा यो देशले निकास पाउँछ? थियो त राजा, किन नभएको? त्यसकारण यो इन्डियाले के गर्यो यहाँ? इन्डियाले यो गर भन्यो, केपी ओलीलाई भ्रमण गरेर निम्ता दिएन, नदियोस्, त्यो उसको, त्यो इन्डियाको प्रब्लम हो, हाम्रो प्रब्लम होइन। हाम्रो प्रब्लम के हो? केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले नेपाली जनताका इच्छा र आकाङ्क्षा पुरा गर्ने गरी, सुधार गर्ने गरीको योजना बनाएन। हाम्रो समस्या यो। गरिबी न्यूनीकरणको योजना बनाएन, भ्रष्टाचार अन्त्यको योजना बनाएन, त्यो भनेको कानुन बनाएन, रोजगारको लागि कानुन बनाएन, पैसा नभएकै आधारमा पनि शिक्षा र स्वास्थ्यबाट वञ्चित कोही हुन नपरोस् भनेर चाहिँ योजना बनाएन। यो हाम्रो समस्या हो क्या। त्यसकारण हाम्रो समस्याको कुरा गरेको, यो इन्डियाको समस्याको कुरा होइन।
इन्डियाको समस्याको कुरा गर्ने भए त उहिले पुरा गर्दा भए भइहाल्थ्यो नि। त्यही इन्डियाको कारण, त्यही अमेरिकाको कारण हामी यहाँ आइपुग्यौँ। त्यो अमेरिकाले पनि नेपाललाई चाहिँ आफ्नो बनाउनको लागि हरदम कोसिस गर्दै आएको छ। त्यही कारण डरलाग्दो त हाम्रो अमेरिका भन्दा नि इन्डियाको भयो। अमेरिकाले त उसको चाहिँ शक्ति राष्ट्रहरू चीन र भारतलाई ब्यालेन्स गर्नको लागि नेपालमा चाहिँ ऊ आफ्नो हेडक्वार्टर बलियो बनाउन चाहन्छ। यो धेरै ठुलो समस्या हाम्रो लागि होइन। हाम्रो समस्या के भइदियो, यहाँ गरिब बाँच्नै नपाउने, रोजगार गर्नलाई विदेशी जान पर्ने, हाम्रो जग्गा जमिनमा उत्पादन गर्छु भन्दाखेरि चाहिँ न उन्नत बिउ दिन्छ, न मलको व्यवस्थापन हुन्छ, न बजार व्यवस्थापन हुन्छ, हामी यहाँ टिक्नै नसक्ने। हाम्रो समस्या यो। त्यसकारण समस्या इन्डियाको होइन, नेपालको समस्या, हाम्रो समस्या आजका चाहिँ नेतृत्वहरू भए। त्यसकारण यी नेतृत्वहरू एक ठाउँमा बसेर संविधान सुधारमा जानु पर्यो। नेपाली जनताले चाहेको जस्तो संविधान निर्माण गर्नको लागि यी अहिलेका मेजर पार्टी काङ्ग्रेस, एमाले, माओवादी, यी तिनटै पार्टीले यो संविधान जनतामा लिएर गएर जनता अपेक्षित यो संविधान शासकीय स्वरूपमा सुधार गर्नु पर्यो, राज्य पुनर्संरचना गर्नुपर्छ।
निर्माण गर्नु पर्यो।
यो अहिलेको सङ्घीयताको मोडल हुँदैन, यो प्रादेशिक संरचना खारेज गर्नुपर्छ। अहिलेको प्रदेशको अधिकार सङ्घीयताको वास्तविक रूपमा यसको चाहिँ सिद्धान्त भनेको आम नेपालीले राज्यको सुविधा आफ्नो घर आँगनमै पाउने हो, होइन? त्यसकारण यो प्रदेशको अधिकार पुरा स्थानीय निकायमा लिएर जानुपर्छ, सङ्घीय हो बनाउनु पर्यो।
स्थानीय तहलाई सर्वशक्तिमान बनाउने,
अर्को केन्द्र बलियो छ
सम्पूर्ण अधिकार स्थानीय तहलाई दिने, प्रादेशलाई खारेज गरेर
स्थानीय निकाय, बस सुरक्षा परराष्ट्र प्रदेशको हो, प्रदेशको अधिकार पुरा तल चाहिँ विनियोजन गर्नु पर्यो, दिनु पर्यो, सुरक्षा परराष्ट्र र मुद्रण बाहेक, होइन?
स्थानीय तहलाई दिने।
यसरी सुधार गरेर लानु पर्यो। यहाँ किसान व्यवसायिक किसान हुन पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ बहसमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ। हाम्रो समाजवादी पार्टी के भन्नुभयो, हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ।
हाम्रो पार्टी नेपाल।
विभिन्न मिडियामा एकसाथ स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समयमा नेपालको पोलिटिकल इस्युमा ठुलो परिवर्तनहरू आइरहेको छ, ठुलो धक्का लागिरहेछ गणतन्त्रमाथि। यो अवस्थामा तपाईँले कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ आजको राजनीतिलाई?
ठिक हो, अब घटनाक्रमहरू निकै डरलाग्दो किसिमले देखा पर्दैछ।
हो
15 गतेको जुन स्थिति हामीले देख्यौँ
हो
त्यो एक किसिमको अराजक शैलीपूर्ण, अर्को राजनीतिक भाषामा भन्नुपर्दा असङ्गठित आन्दोलन, कलर रिभोल्युसनको रूपमा अगाडि बढाउन खोजेको अस्ति 15 गतेको घटनाले देखायो।
हो।
अहिले गणतन्त्रमाथि पुरै कालो धब्बा लागेको छ। अब त्यो कालो धब्बा गणतन्त्रवादी नेताहरूले मेटाउन सफल हुन्छन् या कालो धब्बा सहित गणतन्त्र जान्छ, अहिले यसै भन्ने स्थितिमा चाहिँ छैन। यद्यपि 15 गतेको मोडल अब अगाडि बढेर जान्छ कि जाँदैन, समयलाई चाहिँ पर्ख्यौँ।
होइन, जुन 15 गतेको माहौलले राजतन्त्रवादीहरू, राजावादीहरू भनौँ न, अहिले व्यवस्थाको विरुद्ध सडकमा आवाज उठाइरहेका छ। जुन किसिमको आन्दोलन हामीले देख्यौँ, त्यहाँ केही मानिसहरूको, केही जनताहरूको हाताहात भए, हत्या भए, गोली प्रहार भए, होइन, पत्रकारमाथि पनि हत्या भए, गोली प्रहार गरेको नि अहिले केही हामीले अनलाइन मिडियामा पोस्टमार्टम गर्दाखेरि गोली भेटिएको भन्ने आएको छ। यो एउटा गम्भीर मोडमा गइसकेको छ कि देश।
हो।
अब के हो त खास?
अब अस्तिको 15 गतेको घटना जुन हामीले अराजकपूर्ण देख्यौँ, अब यसको डिजाइनर को होला, सबभन्दा जिज्ञासा त्यहाँ रह्यो।
हो
हामीले नेपालको आन्तरिक फोर्सलाई हेर्ने हो भने हामीले 10 वर्ष जनयुद्ध बिहोरेर आएको, हामी सहभागी भएर आएकाहरू हौँ नि।
हो
त्यो 10 वर्ष जनयुद्ध कालमा पनि अस्तिको 15 गतेको जस्तो विवश त्यो अराजकपूर्ण थिएन, हामीले त्यो अनुमान गर्न सक्दैनौँ। म आफै त्यसको एउटा सदस्य भएको हुनाले जनविद्रोहको अस्तिको मोडल कसको उद्देश्यमा त्यो मोडल अपनाइयो, अब हामीले बुझ्दाखेरि अहिले आशंका गर्ने हो। यो नेपालमा जसले पहिलादेखि स्वार्थ राखिरहेका थिए, विशेष गरी हामीले दक्षिण शक्ति देख्छौँ र अस्तिको आवरणका नायिकै पनि त्यो दक्षिणसँगै निकट भएको देखिन्छ।
होइन, अस्ति समाजवादी मोर्चाका शीर्ष नेताहरूले के भने भने 1.5 लाख जनतालाई सम्बोधन गर्दै त्यहाँको शीर्ष नेता पुष्पकमल दाहाल, माधव कुमार नेपाल, महेन्द्र राय यादव, विप्लव सिंहले विदेशी शक्तिहरूको इसारामा, विदेशीहरूको चलखेलमा आज मुलुकमा अस्थिरता, हिंसा, पश्चगामी तत्त्वहरू सलबलाइरहेका छन्, यी सबै विदेशीहरूको चलखेलमा हुन् भनेर निष्कर्ष दिए कि तपाईँ कसरी यसलाई परिभाषा गर्नुहुन्छ? के नेपालमा विदेशी शक्तिहरूले चलखेल गरिरहेको छ?
होइन, विदेशी भन्दा पनि नेपालमा स्वार्थ रहेको शक्ति भनेको पक्कै पनि दक्षिण र पश्चिमै हो, यसमा दुई मत छैन। आजबाट मात्रै होइन, पहिलादेखि नै हाम्रो नेपाल दक्षिण पश्चिमबाट नै चक्रव्यूहमा परिआएको छ, यसमा त दुई मत छैन। अब समाजवादी मोर्चामा नेतृत्वहरूले बोल्नुभएको कुरा त्यही नै हो कि विदेशी शक्ति भन्दा सिधै दक्षिण र पश्चिम भन्ने हुन्थ्यो।
होइन, नेपाली जनताले जुन आफ्नो प्रतिनिधिलाई मताधिकार प्रयोग गरेर पठाइन्छ, देश निर्माण गर्न, संविधान निर्माण गर्न, जनताको समस्या हल गर्न पठाइन्छ नि, नेपाली जनताले त्यो पठाएको पद्धतिले काम गरिरहेको छैन। यसको मतलब
पद्धतिले काम गर्न सकिरहेको छैन, होइन, काम गर्न नदिने गरेको त्यो संविधानको संरचना त्यस्तो बनाउन बाध्यकारी भए।
किन कसले दिएन भनिदिनुहोस्, 1 2 3 भनिदिनुहोस् है।
होइन, कसले दिएन भनेदेखि त त्यो स्वाभाविक रूपमा चाहिँ तिनटै देशले दिँदैन, दक्षिणले नि दिँदैन, पश्चिमले नि दिँदैन, उत्तरले पनि दिँदैन। भएको त्यही हो। यहाँ पहिलादेखिको दक्षिणको इन्फ्लुएन्स थियो, उसले सारा व्यवस्थापन सूक्ष्म व्यवस्थापन गर्दै आएको थियो, अहिले उसले त्यो सक्दैन। त्यसकारण सम्झौताको दस्तावेज सबै नेतृत्वहरूले भन्नुभएको छ, 2072 असोज 3 को संविधानलाई सम्झौताको दस्तावेज भनेको छ। एक हिसाबले त्यो संविधान होइन, सम्झौताको दस्तावेज भनेपछि संविधानको आकार मात्रै हो। प्रचण्डजीले पटक पटक भनिरहनु भएको त्यही हो नि, जनतालाई थप अधिकार दिनुपर्छ, यो संविधानमा हाम्रा रिजर्भेसनहरू छन् भन्नुभएको छ नि त, त्यो सत्य हो। त्यसकारण काङ्ग्रेस एमाले पनि यो संविधान हाम्रो भनेको छैन। त्यसकारण यो सम्झौताको दस्तावेज किन लागू भएन त भन्दा आज नेपालमा दक्षिणले भनेको जस्तो नेपाल भुटानीकरण हुने अवस्था पनि छैन। अहिलेसम्म त हामीले नेपाल जोगाएर राखिसक्यौँ। यो त अब भुटानले के अरे भारतले चाहिँ भुटान बनाउन चाहन्छु भनेर जे गरे पनि बन्दैन। पश्चिमाहरू नेपालमा एकलौटी, पहिला भारतसँग मिलेर आउँदा त उसले एकलौटी निर्णय गर्न सकेन, अहिले उत्तर शक्ति त्यही सशक्त रूपले चाहिँ नेपालमा प्रवेश गरेको छ। त्यसकारण यो किन कार्यान्वयन भएन त? नेपाली जनताले इमान्दार नेतृत्व छानेर पठाउँदा पनि किन काम गर्न सकेन त भन्दा यो संवैधानिक संरचना अब नबदलिकन हुँदैन, यो शासकीय स्वरूप नबदलिकन पनि हुँदैन। त्यसकारण अहिलेको कडी कहानी गणतन्त्रवादीहरूलाई म के गरेँ, यो संविधानका जारी पक्ष भनेको यसको बाउ भनेको त माओवादी नै हो, यो संविधानको जन्मदाता बाउ भनेको माओवादी हो, होइन?
हो, प्रश्न भन्ने हो भने हो,
प्रश्न भन्ने त्यही हो नै त्यही। अब काङ्ग्रेस र एमालेलाई त लतारेर लिएर आयो, होइन त?
गणतन्त्रमा लतारेर ल्याए, न त बैलगाडा चढ्दै हिँडेका थिए एमाले पार्टी त।
लतारेर लिएर आयो हो। त्यसकारण अब यहाँ जो काङ्ग्रेस र एमाले माथि जसको प्रभाव थियो त्यहाँ बिचका नेताहरू जो जो छन् त्यो बिचमा भनेको काङ्ग्रेस र एमाले भित्र तिनीहरू भनेको चाहिँ अहिले कुनैको पनि एकलौटी निर्णय लागू नहुने अवस्थामा उनीहरू पनि पेन्डुलम, माओवादी पनि पेन्डुलम भयो।
हो,
अब राजावादीहरू त अहिले चाहिँ कुन रूपमा देखा परेका छन् ती आवरणमै हामीले देख्यौँ। त्यसकारण अब थिग्रिनेतिर जानु पर्यो।
होइन, नेपाली जनताले यो किसिमको दुर्दशा कहिलेसम्म भोग्ने भनेको के? अबको दिशा निर्देशन के हो त्योतिर जाउँ न।
अबको दिशा भनेको नेपाली जनताको वास्तविक आन्दोलन उठ्नुपर्छ। अब चाहिँ एउटा फाइनल,
फेरि आन्दोलन गर्ने, फेरि त्यही 17,000 मार्नतिर जाने, अस्थिरतातिर जाने
म त होइन मार्ने कुरा होइन, युद्ध होइन, नेपाललाई बनाउने कुरा रह्यो नि त। हामीले अब तपाईँहरू आफै प्रविधिका साथीहरू हुनुहुन्छ, भाइरस त स्क्यान गर्नु पर्यो नि, होइन?
पर्यो।
भाइरस स्क्यान नगरिकन त क्ल्यारिटी आउँदैन। त्यस कारण नेपालमा अहिले भाइरस लागेको छ, त्यो भाइरस कुन? नेपाललाई विकास हुन नदिने भनेको चाहिँ भाइरस हो। नेपाली जनताको चाहना त्यत्रो हुँदा हुँदै पटक पटक जति नेतृत्व फेरे पनि, जति पार्टी फेरे पनि, जति व्यवस्था फेरे पनि त्यो शक्ति राष्ट्रहरू जसलाई हामीले डिप स्टेट भन्छौँ तिनीहरूको प्रभाव बढेको हुनाले स्क्यान गर्ने क्रममा चाहिँ यहाँ 17,000 मारे अथवा 17 लाख मरे भन्ने कुरा हुँदैन। सबभन्दा पहिलो राष्ट्र र राष्ट्रियता हो, त्यो भनेको चाहिँ नेपाली जनता हो। त्यसकारण यहाँ 17,000 मरे कि भन्ने होइन। यहाँ के को लागि गरिँदैछ त अबको आन्दोलन? हामीले जति पटक आन्दोलन गरे पनि वैदेशिक शक्ति नै निर्णायक भयो होइन। त्यसको केही बेनिफिट चाहिँ माओवादीले लिन किन पर्छ भने वैदेशिक शक्तिहरूलाई उसको साइज, उसको निर्णय क्षमता घटाइदिया हो, ताकि माओवादी पनि निर्णायक हुन सकेका छैन होइन। त्यसकारण यहाँ पहिलादेखि नेपाललाई प्रभाव पार्दै आएको शक्तिहरू दक्षिण र पश्चिम चाहिँ उनीहरूको साइज घट्दैछ, दक्षिणको साइज बढाउँदैछन् नि। त्यसकारण अहिले यो एक हिसाबले दक्षिण पश्चिम र उत्तर एक हिसाबले भन्दा एउटा ब्रिक्सको टिम 50%मा छ, त्योभन्दा बाहेक इन्डो पश्चिममा टिम 50%मा देखिन्छ। त्यही कारण यो बिचमा अब हामीले के त भन्दा शक्ति राष्ट्रहरूलाई नेपालमा जुदाउने होइन कि देशभक्त नेपालीहरूले चाहेका विषयहरू त्यसलाई फाइनल गर्नको लागि नेपाल अनुकूलको शासन व्यवस्था स्थापित गर्नको लागि चाहिँ नयाँ सङ्घर्ष आवश्यक पर्छ। त्यो सङ्घर्षले चाहिँ अब क्षति धेरै नहोस् त्यतातिर जानुपर्छ। 17,000 मारिनु हुन्न त्यतातिर जानुपर्छ।
होइन, अहिले हामी देखिरहेका छौँ सडकमा एक थरीका राजाबहादुरहरू निस्केका छन्, उनीहरूले पनि देश परिवर्तन गर्ने, जनतालाई न्याय दिने, देशलाई न्याय दिने कुरा गरिरहेका छन् होइन? तर त्यही पार्टीका शीर्ष नेता
पदार्थमा आधारित उद्योग धन्दा कल कारखानाहरू खुल्न पर्यो होइन। हामी पैसा नभएका आधारमा शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु भएन। भ्रष्टाचारको संरचना अन्त्य गर्नु पर्यो, सुशासनको प्रत्याभूति हुनु पर्यो। यो भनेको संविधान सुधार गर्ने हो। यो सुधार अबको आवश्यकता हो। त्यसकारण यो दलहरूले अब सुधार अन्तिम पटक दलहरूलाई नेपाली जनताले आह्वान गर्ने हो, पहिला सुधार गर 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 भन्ने हो। अब सुधार गर्ने यिनीहरूले सङ्केत गरेनन् भने नेपाली जनताले नयाँ प्रकारको एउटा विद्रोह, जनताको विद्रोह, म त्यसलाई वैधानिक विद्रोह भन्छु, जनताको विद्रोह, वैधानिक विद्रोहलाई चाहिँ अगाडि बढाउन बाध्यकारी हुनेछन्।
शक्ति निर्माण,
सारा निकास त्यसैले दिनेछ। त्यो भनेको चाहिँ सर्वपक्षीय नागरिक सरकार, नागरिक स्तरबाट सरकार बनाएर जानुपर्छ। त्यो बाटो चाहिँ अगाडि बढ्छ। अब यसको अन्तिम निर्णय दलका नेताहरू, मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादीको हातमा यो निर्णय रहेको म देख्छु।
जस्तो अहिले नेपाली पोलिटिकल बहसमा स्वतन्त्र जनपक्षको लहरहरू चलिरहेका छ कि बालेन, अर्क, गोपी हमाल, यी तीनजना स्वतन्त्र व्यक्तिहरू मिलेर पार्टी निर्माण गर्ने भन्ने सोसियल मिडियामा हल्ला छ, हल्ला आइरहेको छ। के देख्नुहुन्छ तपाईँ? अलिक व्याख्या गरिदिनुहोस् न।
होइन, पार्टी निर्माण गर्ने कुरा यदि उहाँहरूले औपचारिक अब छलफलहरू के के भयो औपचारिक रूपमा बाहिर त ल्याउनु भएको छैन होइन। नेपाली जनताको अपेक्षा दलहरूबाट भएन, राजाबाट नि हुँदैन भनेपछि यी स्वतन्त्रहरूले नै बरु दल खोलेर आइदिए हुन्थ्यो भन्ने आम नेपालीको अहिले अधिकांश नेपालीको चाहना देखिन्छ हो।
जनताले चाहेको छ, जनअपेक्षा छ, विशेष गरी बालेन र शाह र अर्क साम्पाङले त पार्टी खोलोस् भन्ने
त्यो भनेको जनताले होइन, गोपी हमाल पनि हो, मैले देखेको गोपी हमाल पनि हो होइन।
हो।
यो चाहिँ नेपाली जनताको शान्तिपूर्ण परिवर्तनको चाहनालाई हामीले स्यालुट गर्नुपर्छ। जनताले चाहने जहिले पनि शान्तिपूर्ण परिवर्तन हो नि त होइन। त्यो त नेपाली जनताले पहिला काङ्ग्रेसलाई बहुमत दिए होइन, 2/3 पनि दिए 15मा, 48मा बहुमत दिए नेपाली काङ्ग्रेसलाई, 74मा कम्युनिस्टलाई बहुमत स्पष्ट 2/3 नै सोसर मत दिया हो नि त, तर भएन होइन।
हो, नेकपालाई
त्यसकारण अब के हो त भन्दा अब बालेनजी, हर्कजी, गोपीजीहरू लगायत नयाँ जीहरू मिलेर राष्ट्रले निकास पाउने नेपालको पहिला स्ट्रक्चर इन्जिनियरिङमा त्यो राजनीतिक सिद्धान्त र विचार, अघि भने नेपालको चाहिँ अन्तर्विरोध के हो, उहाँहरू राजनीतिक पार्टी खोल्ने हो भने रासोपा जस्तै विचारविहीन, नीतिविहीन, विधिविहीन होइन। नेपालले समस्या मुख्य गरी धेरै केही गरिबी अन्त्य कसरी गर्ने त्यो खाका बनाउन सक्नु पर्यो होइन। अघि भनेको शासकीय सुधारमा उहाँहरू आउनै पर्छ, पार्टी खोल्दाखेरि त्यो नीति आउनु पर्यो। सुशासनको लागि उहाँहरूको स्पष्ट नीति आउनु पर्यो, भ्रष्टाचार अन्त्यको नीतिसहित। अनि शक्ति राष्ट्रहरू नेपालमा जो जसरी छन्, विशेष गरी परराष्ट्र नीतिलाई चाहिँ उहाँहरूले सम्बोधन गरेर पार्टी खोल्नु भयो भने त ठिक छ त, हुनुपर्ने त त्यही हो।
तर उहाँहरू त्यो टाइपले पार्टी खोल्न आउने हो कि होइन? यहाँ फेरि रासोपा चाँडै नाङ्गिसकेपछि रासोपाको ठाउँमा अब हर्क बालेन र गोपीलाई मिलाएपछि ठिक हुन्छ भन्ने शक्ति राष्ट्रहरूको योजना पनि हुनसक्छ। विचारविहीन नीतिविहीन बन्यो भने त फेरि त्यही पार्टी हुने हो नि त।
लिङ्ग पहिचान गरेर आउनु पर्यो।
लिङ्ग पहिचान गरेर आउनु पर्यो बास। नेपालको स्ट्रक्चर इन्जिनियरिङ सहित नेपाल कुन कारणले यो चक्रव्यूहमा पर्यो, यो चक्रव्यूह तोड्दै देश र जनताको लागि काम गर्न सक्ने स्पष्ट विचारसहित पार्टी खोलेर आउने उहाँहरूको के छ तयारी, अब त्यो त मैले भन्ने कुरा रह्यो।
नेपाली जनता अन्यलमा छ, अब देश गम्भीर मोडमा जाँदैछ, खुलाइदिनुहोस् के छ रहस्य?
नेपाली जनता अन्यलमा रहेको म देख्दिनँ। नेपाली जनता प्रष्टै भएको कारणले दलहरूलाई अन्तिम मौका दिएको अहिले राजाहरूमाथि, पूर्व राजामाथि
होइन, दलहरूको वितृष्णा छ है।
होइन, दलहरूको बिच मैले त्यही भनेको,
नेपाली जनताले दलहरूलाई अनुमोदन गर्दैन। धेरै नेपाली जनताले यी दलहरूको सट्टा अब राजै पो ठिक हो क्या भन्नेतिर पुगिसकेका छ नि त। अब
त्यही त अहिले ती जनताहरूलाई हाम्रो पार्टी नेपाल नयाँ किन जन्मिएको त? हामीले मैले भने जनताको विद्रोह किन खाका अगाडि बढाएको त भन्दा त्यो वैधानिक विद्रोह भन्छौँ जनताको विद्रोहलाई किन त भन्दा दलहरू सुध्रिने भएदेखि हर्क, गोपी र बालेनहरूले स्वतन्त्र रूपमा जितिसकेपछि उनीहरूलाई चेत आउनु पर्थ्यो होइन, चेत आएन। हुँदा हुँदा स्वतन्त्रहरू बढिसकेपछि पनि रासोपा जस्तो विचारविहीन नीतिविहीन पार्टीले 21 सिट जित्दा पनि दलहरू सुधार गरेन। त्यो विचारविहीन पार्टीलाई बरु उप प्रधानमन्त्री सहित गृहमन्त्री दुई दुईपल्ट दिए, तर आफू सुध्रिनुपर्छ भन्ने कुरा लागेन। हामी जनतामा जान ढिला भएछौँ भन्ने कुरा यिनीहरूले सोचेन। त्यसको परिणाम त यिनीहरूले भोग्छन्। त्यसकारण यसको परिणाम यो होइन कि फेरि राजतन्त्र, अबको युग राजतन्त्रको युग हुन सक्दैन। अघि भनेको राजा ल्याउनु भनेको के हो? जनताले त शान्तिपूर्ण परिवर्तन खोज्नु सक्दा सबै खोज्दा खोज्दा नभएपछि गर्ने के, योभन्दा त बरु राजै ठिक भन्ने जनताको त्यो ठिकै हो, तर होइन।
गणतन्त्रको विकल्प राजतन्त्र होइन
तर हामी जस्तो नयाँ पुस्ताका जो हाम्रो पार्टी नेपाल जस्ता पार्टीहरू आइसकेका छन्,
अहिले। तर अहिलेको व्यवस्थालाई त च्यालेन्ज त भयो नि त, काउन्टर त दियो नि त।
त्यही त भनेको मैले। हे तेरि राजावादीले काउन्टर दियो भन्ने कुरा हाम्रो काम होइन कि हामी जस्ता मान्छेहरू जनतालाई सम्झाउन जानु पर्यो कि गणतन्त्रको विकल्प राजतन्त्र होइन भनेर बुझाउन जानु पर्यो नि त हामी नयाँ दलहरू।
ल भनिदिनुहोस् जनतालाई हाम्रो क्यामेरामा हेरेर 1 2 3 स्पष्ट गरी भनिदिनुहोस् है।
होइन, मैले भने जनताको विद्रोह अब अगाडि उठ्छ, त्यसको लिड हाम्रो पार्टी नेपालले नि गर्छ, नभए एउटा नागरिक विद्रोहको स्वरूप बन्छ होइन, जसरी बन्छ बन्छ। त्यसले के स्थापित गर्छ त भन्दा अहिलेका सारा समस्या हामीले जो बिहोरिरह्यौँ 2007 सालपछि, यसलाई हल गर्ने गरी शक्ति राष्ट्रहरूलाई त्यही अनुसारको कूटनीतिक सम्बन्धद्वारा ब्यालेन्स राख्ने गरी नेपालमा जनताको छोरो राष्ट्राध्यक्ष बन्छ। सक्षम हिमालको शेर्पादेखि तराईको चौधरीसम्म, पूर्वको राईदेखि पश्चिमको चाहिँ एकजना थारू मगर एबिसिडी जो सक्ने सक्षम नेपाली राष्ट्राध्यक्ष बन्छ।
थारू मगर मेचे कोचे एबिसिडी,
राष्ट्राध्यक्षलाई विशेष अधिकार दिइन्छ, सुरक्षा, परराष्ट्र र मुद्रणको अधिकार राष्ट्राध्यक्षलाई दिन्छन्। विशेष अधिकार सहितको राष्ट्राध्यक्ष हुन्छ भने अब जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीको स्थापित हुन्छ, त्यहाँ जनता जान्छन्। त्यो जानको लागि
जनता सचेत हुनु पर्यो।
सचेत होइन, विद्रोहमा उत्रिनु पर्यो। त्यसको नेतृत्व अब सर्वपक्षीय नागरिक सरकार जसले माग गर्छ पर्सि वैशाख 1 गतेबाट सडकमा देखा पर्दैछ। त्यो जनताको विद्रोह, त्यसलाई वैधानिक विद्रोह भनेको छ मैले। यो वैधानिक विद्रोहले नेपालसम्म आजसम्म नेपालमा जो जसले खेले तिनीहरूलाई अन्त्य गर्दै नेपाली जनताले चाहेको नेपाली मौलिकताको चाहिँ शासकीय स्वरूप अगाडि बढ्छ, त्यसले नै अब निकास दिन्छ।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद, धन्यवाद।